यस्तो कुना काप्चामा, यस्तो ओडारमा, यस्ता ठाउँमा विराजित भएको चाहिँ मठ मन्दिरको चाहिँ कल्याण गर्न भनेर चाहिँ यहाँ उपस्थित भइदिनु भयो। हाम्रो चाहिँ जय होस् टिभी मार्फतबाट चाहिँ हाम्रो श्रद्धेय हरि बोहरा गुरुज्यूले चाहिँ कुना काप्चामा हेर्दै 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 आउनुभएको र यहाँ पनि कालिका स्थानमा चाहिँ र बेत्रावती उत्तरगया धाममा चाहिँ उहाँले दर्शन गर्ने सिलसिलामा आएर चाहिँ हेरिदिनु भएको र यहाँ पनि यस्तो छ त गुरु भनेर मैले चाहिँ अनुरोध गरेका थिएँ। मेरो अनुरोधलाई स्वीकार र यहाँहरूलाई यहाँसम्म दुःख दिएर उहाँले चाहिँ पठाइदिनु भएकोमा उहाँहरूलाई र यहाँहरूलाई पनि मेरो तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु।
रोगहरूको निदान, समस्याको समाधान, तपाईँको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
नेपालीको पहिचान, धर्म, संस्कार अनि संस्कृति जोगाउने जय होस् टिभीको मूल अभियान। दर्शकवृन्द नमस्कार। विश्वभर एकैसाथमा प्रसार हुने युट्युब, फेसबुक, टिकटक, www.jayhostv.com मा आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। विशेष गरी जय होस् टिभी मार्फत धर्म, कर्म, संस्कार अनि संस्कृतिको बारेमा विशेष जानकारी दिने गरेका छौँ। आज पनि हामी काठमाडौँको चुनीखेल जय होस् टिभीको केन्द्रीय कार्यालयबाट रसुवा जिल्ला कालिका गाउँपालिका वडा नम्बर 4 मा आइपुगेका छौँ। हरियाली वातावरण, सुन्दर बस्ती अनि खेतबारीका पाटाहरूको अवलोकन गर्दै जहाँ जय होस् टिभीको आजीवन सदस्य रहनुभएका प्रेम प्रसाद पनेरुज्यूले हामीलाई निमन्त्रणा गरिसकेपछि यस क्षेत्रको धार्मिक अवलोकनहरूको तपाईहरूमाझ देखाउने ठुलो प्रयासका साथ यस क्षेत्रमा आइपुगेका छौँ। यस क्षेत्रमा आइसकेपछि हामीले एउटा अचम्मको अनौठो दृश्य देख्यौँ, जहाँ ओडारभित्र विभिन्न आकृतिबाट उत्पन्न भएका देवी देवताको दृश्य तपाईँमाझ देखाइरहेको छु। यस क्षेत्रमा हजार वर्ष पुरानो वृक्षको तपाईँमाझ जस्ताको तथ्य देखाइरहेको छु। यो वृक्षको कहानी के हो, यो ओडारभित्र भएका कहानीहरू के के हुन्, यसका सत्य तथ्य घटनाहरू के के हुन्, यिनै विषयमा सत्य तथ्य कुराकानीहरू लिएर तपाईँमाझ म गुरुदेवसँग जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
हस्, मेरो पनि नमस्कार यहाँहरूलाई पनि धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम प्रेमबहादुर पनेरू, कालिका गाउँपालिका वार्ड नम्बर 4, यो रुसेपानीमा चाहिँ नि बसोबास गर्छु।
गुरुदेव केमा व्यस्त हुनुहुन्छ आजकल?
अब म पहिला चाहिँ भनौँ न स्वास्थ्यको कर्मचारी थिएँ, त्यहाँबाट रिटायर भएपछि चाहिँ अहिले आएर चाहिँ यो भजन कीर्तनको एउटा टोली र श्री नीलकण्ठ उत्तरगया कालिका वृद्ध वृद्ध धार्मिक सेवा समिति रसुवाको चाहिँ सचिव पदमा रहेर चाहिँ म काम गर्दछु र त्यही समूहको मार्फतबाट चाहिँ हामीले यो उपसमूह यो यहाँ चाहिँ अवस्थित महाकाली देवी भएको हुनाले महाकाली देवीको विशेषता अहिले पछि बताउने छु र उहाँकै नामाकरणबाट चाहिँ हामीले महाकाली भजन खैँजडी भजन समूह भनेर चाहिँ गठन गरेका छौँ र त्यही मातहतमा चाहिँ सचिव पदमा रहेर म काम गर्छु र अब हामीलाई डाक बोलाउ भएको ठाउँमा चाहिँ विभिन्न ठाउँमा गएर हाम्रो कला संस्कृति यो लोप हुन लागेको चिजलाई चाहिँ प्रचार प्रसार गरेर चाहिँ रातभर जागरण गरेर चाहिँ हामीले महादेव सेलाएर चाहिँ पूजाआजा भएको ठाउँबाट चाहिँ आउने गरेका छौँ।
भगवानका प्यारा भक्तजन, हाम्रो धर्म संस्कार अनि संस्कृतिको अनुसार हाम्रो पुरानो रीतिरिवाज, धर्म संस्कार र संस्कृतिको हामीले जोगाउनुपर्छ, लोप हुन दिनु हुँदैन। हाम्रो धर्म संस्कार र संस्कृतिको हाम्रो पछिका पुस्ताहरूले पनि सिक्नुपर्छ, जान्नुपर्छ र हाम्रो धर्म संस्कारलाई हामीले जोगाउनुपर्छ भन्ने महान उद्देश्यका साथ यस टोल बस्तीमा सम्पूर्ण आमा बुवाले यसरी भजन कीर्तन गाउनुहुन्छ, जुन दृश्य तपाईँमाझ जस्ताको तस्तै।
ए संस्कृति जोगाउन हरे राम संस्कृति जोगाउन। ए सुरु गर्यौँ छत्र नाच संस्कृति जोगाउन हो नारायण। सुरु गर्यौँ छत्र नाच संस्कृति जोगाउन। नारायण, हाम्रो यो भजन त हामी 7 दिन 7 रात पनि हाम्रा आदरणीय गुरुबाट त झन् कति आउँछ कति आउँछ। त्यस कारणले गर्दा हाम्रो समयको पाबन्दीलाई मध्यनजर गरेर हामीले आजको लागि चाहिँ आज यहीँ बिटो मार्ने अनुमति पाएर राम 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 अनुमति माग्दै हे राम हे राम हे राम हे राम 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 नारायण। ए हुँ बिदा जलाई हरे राम हुँ बिदा जलाई हरे राम। ए फेरि पनि भेट्ने बाचा गर्दै हो बिदा जलाई हो नारायण। फेरि पनि भेट्ने बाचा गर्दै हो बिदा आजलाई। नारायण, आज यहाँसम्म आएर क्यामेरा लिएर आएर जुन हाम्रो दृश्यावलोकन गरेर जब हाम्रो कला संस्कृतिको रिपोर्ट गरिदिनु भएकोमा जय होस् टिभीबाट आउनुभएका आदरणीय व्यक्तित्वहरूलाई पनि राम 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 नारायण ए दिन्छौँ धन्यवाद, हरे राम दिन्छौँ धन्यवाद, दिन्छौँ धन्यवाद हरे। ए साह्रै जय होस् टिभी दिन्छौँ धन्यवाद हो नारायण, साह्रै जय होस् टिभी दिन्छौँ धन्यवाद नारायण। ए बाबु फेरि भेटौँला, फेरि भेटौँला, फेरि भेट हरे राम फेरि भेट। ए नमरी बाँचे कालले साँचे फेरि भेटौँ नारायण, नमरी बाँचे कालले साँचे फेरि भेटौँला नारायण। ए बाबु पुनः नमस्कार, पुनः नमस्कार, पुनः हरे राम ए सबैजना मिलिकन पुनः नमस्कार हो नारायण, सबैजना मिलिकन पुनः नमस्कार नारायण।
भगवानका प्यारा भक्तजन, हाम्रो धर्म संस्कार र संस्कृति जोगाउनुपर्छ भन्ने जय होस् टिभीको पनि मूल उद्देश्य हो। विशेष गरी तान्त्रिक र वैदिक विधिलाई मध्यनजर राख्दै तान्त्रिक एवं ज्योतिष गुरु हरिबोहराज्यूले विभिन्न टोल टोल र बस्ती बस्तीमा गएर हाम्रा पुरानो रीतिरिवाज, धर्म संस्कार र संस्कृतिको मध्यनजर राख्दै बुवा हजुरबा र जिजुबाले मान्दै आएका धर्म संस्कार र संस्कृतिलाई मध्यनजर राख्दै विभिन्न टोल बस्तीमा गएर यसरी रिपोर्ट गर्दै जय होस् टिभी मार्फत जस्ताको तस्तै देखाउने गरेका छौँ। त्यसै क्रममा आज यस क्षेत्रमा पनि विधिबाट जुन जय होस् टिभीमा हामीले काम्ने चोप्ने ढल्ने जस्ता विभिन्न रोगको उपचार गर्छौँ, त्यस्तै शैलीमा यस क्षेत्रमा पनि तान्त्रिक विधिबाट देवी देवताको स्थापना गरेका कुराहरू मैले सुने। वास्तवमा तान्त्रिक शक्ति भनेको के हो त? तान्त्रिक विधिबाट हामीले के के गर्न सक्छौँ र तान्त्रिक विधिलाई हाम्रो पुरानो रीतिरिवाज, धर्म संस्कार, संस्कृतिको अनुसार हामीले कसरी मान्दै आएका थियौँ, यिनै विषयहरूलाई मध्यनजर राख्दै गुरुदेवपट्टि पुनः फेरि लागेँ। गुरुदेव, यस क्षेत्रमा जुन ओडारभित्र रहेका देवी देवतालाई तान्त्रिक विधिबाट प्रयोग गरेर यो हजार वर्ष पुरानो वृक्षको फेदमा ल्याएर राख्नुको मुख्य कारण चाहिँ के होला?
अब यहाँनिर चाहिँ यो हाम्रो चाहिँ रोसेपानीको चाहिँ जुन बस्ती छ, यो बस्तीमा चाहिँ पहिला चाहिँ नि पूर्वजहरूको पालामा चाहिँ धेरै वर्ष अगाडि चाहिँ यहाँ चाहिँ वस्तुहरूलाई चाहिँ खोर्याँत रोगदेखि लिएर विभिन्न प्रकारका रोगहरू लाग्ने, दिउँसै बाघले बाख्राहरू मारिदिने र यहाँ धेरै ठुलो क्षति भएपछि यहाँका हाम्रा पूर्वज बुढापाका चाहिँ कुलदीप पौडेल, त्यसै गरी पद्मप्रसाद पनेरुज्यूहरूले उहाँहरूले चाहिँ धेरै पहिले चाहिँ धामी झाँक्री, अब उस बेला पनि वायु बोलाउने चलनहरू रहेछ र त्यहाँ गएर चाहिँ हेराउने कुराउने गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ ल तपाईँहरूको त्यहाँ चाहिँ देवीको उत्पत्ति भएको चाहिँ त्यहाँ शिला छ, तपाईँहरूले देख्नु भएको रहन्छ, हेर्नु भएको रहन्छ र त्यसै गरी त्यहाँ शिवजीको पनि मूर्ति छ, त्यहाँ गएर चाहिँ तपाईँले पूजाआजा गरेपछि मात्रै त्यहाँ सुशान्ति हुन्छ भन्ने शब्दहरू चाहिँ सुनेपछि उहाँहरूले आएर यहाँ खोज्नु भएछ हाम्रो पूर्वजहरूले। हेर्दा
लगभग कति वर्ष अगाडिको कुरा हो गुरुदेव यो?
अब यो चाहिँ लगभग चाहिँ 200 वर्ष अगाडिको चाहिँ कुरो हो र त्यो बेला चाहिँ नि को चाहिँ उसमा चाहिँ हेर्दै जाँदाखेरि यहाँ कतै देख्नु भएन छ। अनि हेर्दै हेर्दै यो यस्तो भिरमा चाहिँ यो उकालो चढेर माथिसम्म पुग्नु भएछ र यो भिरको उसमा चाहिँ दुईजना बुढाहरू गएर बल्ल तल्ल पुगेर हेर्दाखेरि चाहिँ यतापट्टि छेउमा चाहिँ देवीको शिला चाहिँ नि प्रत्यक्ष यहाँ हुनुहुन्छ र उहाँ र यतापट्टि चाहिँ यहाँ कोटेश्वर महादेवको शिला चाहिँ उत्पन्न भएको रहेछ र त्यहाँ चाहिँ हामीले चाहिँ त्यति बेला महाकाली देवी र कोटेश्वर महादेव हुनुहुन्छ भने हुनाले त्यही अनुसार चाहिँ उहाँहरूले आएर चाहिँ त्यहाँ पूजाआजा गरेपछि यहाँ सुशान्ति पनि भयो।
हजुर हजुर हजुर
र त्यसपछि अब यहाँ चाहिँ उहाँहरूले देख्नुभयो दिउँसै बाघ सुतिरहेको देखेपछि चाहिँ हो रहेछ भन्ने विश्वास पनि भयो र पूजाआजा चलाउँदै जाँदाखेरि चाहिँ यहाँ सुशान्ति पनि हुँदै गयो, रोगव्याधि पनि हरण भयो।
हजुर
र अब जीवजीवे खालचेत बढेर स्थितिमा चाहिँ खोर्याँत लागेर पशुहरू धेरै ढले भने हाम्रो यो क्षेत्रमा अहिलेसम्म त्यो चाहिँ रोगले सताएको छैन र यहाँ सुस्वास्थ्य चाहिँ भइरहेछ। र अब त्यहाँ चाहिँ हाम्रा सम्पूर्ण भक्तजनहरूले त्यही ठाउँमा गएर पूजा गर्न खोज्दाखेरि नसक्ने अवस्था भएको हुनाले
के ओह्रालो भिरालो बाटो अप्ठ्यारो के कारणले गर्दा?
अब यहाँ चाहिँ नि भिरको थाप्लामा यहीँ यस्तो अनुकुन्तार ठाउँ भएको हुनाले त्यहाँ आइमाई केटाकेटीहरू जान नसक्ने, अब मूर्ख अलिकति बलियो शक्ति भएका मान्छेहरू मात्रै त्यहाँ पुग्न सक्ने, अरू नसक्ने भएको हुनाले अब हामीले चाहिँ फेरि त्यसै गरी ती तान्त्रिक विधानबाट काम्ने मान्छेहरूलाई त्यो ठाउँमा हामी जान सकेनौँ।
हजुर
अब हामीले चाहिँ सहज पर्छ कि हामी सजिलो ठाउँमा ल्याएर चाहिँ राख्दा के होला त, पूजाआजा गर्नेको लागि त हो नि भनेर उहाँहरूले सोद्धा हुन्छ भनेपछि चाहिँ अब उहाँहरूले पनि देख्दैखेरि चाहिँ यो रुख वृक्ष यो चिलाउनेको बोट यत्रै देखेपछि अब यहीँ नै वृक्षमुनि चाहिँ यो अघि धेरै पुरानो वृक्ष रहेछ, यहीँ लगेर स्थापना गरौँ भनेर चाहिँ यतापट्टि ओडारमा कोटेश्वर महादेव स्थापना गर्नुभएछ, त्यहाँबाट ल्याएर यहाँ राख्नुभएछ र त्यसपछि गएर चाहिँ महाकाली देवीलाई ल्याएर यतापट्टि स्थापना गर्नुभएछ र प्रत्यक्ष यहाँ शिला यहाँहरूले देख्नुहुन्छ।
हजुर
र अब यहाँनिर चाहिँ अनि हामीले चाहिँ नि वर्षैपछि उहाँहरूले पूजाआजा चलाउँदै आउनुभयो र हामीहरूलाई पनि उहाँहरूले अब यसो गर्नुपर्छ भन्नुभएको हुनाले हाम्रो चाहिँ यहाँका सम्पूर्ण गाउँ टोलवासीहरूले चाहिँ अनि यो वर्षको दुई पटक बडा दसैँ र चैते दसैँको चाहिँ सप्तमी तिथिको दिनमा चाहिँ यहाँ चाहिँ नि पूजाआजा चलाउँदै आइयो। र अब केही वर्ष अगाडिबाट चाहिँ यो 3-4 वर्ष अगाडिबाट चाहिँ फेरि होइन, अब हामीले यो यस्तो ठाउँलाई चाहिँ अझै हामीले चाहिँ राम्रो गरौँ भनेर अब यो टोल बस्तीका सबै मान्छेहरूको चाहिँ घटस्थापनाको दिनबाट यहाँ घटस्थापना गरेर र दशमीको दिनमा यहाँ पूजा विसर्जन गरेर अब यहाँकै जमरा प्रसादीहरू चाहिँ सबै टोलवासीहरूलाई वितरण गर्ने गरेका छौँ। र त्यसै गरी चाहिँ दुईवटा दसैँमा हाम्रो यही टोलीले चाहिँ भजन कीर्तन पनि सुचारू गरिरहेका छौँ। र अब यहाँनिर चाहिँ अलिकति के छ भन्ने हामीले चाहिँ ठाउँ ठाउँमा अनुरोध गरेका छौँ। हाम्रो वडाबाट पनि अलि यसमा चाहिँ नहेरिदिनु भएको जस्तो लाग्छ र पालिकाबाट पनि र प्रदेश त्यसपछिबाट चाहिँ सङ्घीय संसदज्यूलाई पनि हामीले अनुरोध पटक पटक गरेका थियौँ र उहाँहरूको नजर यहाँ पर्न नगएको हो कि अथवा के हो र यहाँ चाहिँ अलिकति व्यवस्थित रूपले चाहिँ यो तयार गर्न सकेका छैनौँ। र अब हामी चाहिँ यहाँका सबै रसुवावासी दुखी गरिबी छौँ र हामीले अब राज्यमा पनि केही भएदेखि पाए यहाँ बनाउँदा भनेर लागि परेका थियौँ, तर अहिलेसम्म उहाँहरूले हेरिदिनु भएन। र अब यहाँ हाम्रो चाहिँ जय होस् टिभी मार्फतबाट चाहिँ हाम्रो श्रद्धेय हरि बोहरा गुरुज्यूले चाहिँ कुना काप्चामा हेर्दै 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 आउनुभएको र यहाँ पनि कालिका स्थानमा चाहिँ र बेत्रावती उत्तरगया धाममा चाहिँ उहाँले दर्शन गर्ने सिलसिलामा आएर चाहिँ हेरिदिनु भएको र यहाँ पनि यस्तो छ त गुरु भनेर मैले चाहिँ अनुरोध गरेका थिएँ। मेरो अनुरोधलाई स्वीकारेर यहाँहरूलाई यहाँसम्म दुःख दिएर उहाँले चाहिँ पठाइदिनु भएकोमा उहाँहरूलाई र यहाँहरूलाई पनि मेरो तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब उहाँबाट पनि अवश्य यो ठाउँलाई हाम्रो यो कोटेश्वर महादेव र महाकाली देवीको मन्दिरमा पनि उहाँको पक्कै पनि नजर पर्नेछ एक न एक दिन। र त्यसै गरी हाम्रो यहाँ आफै उत्पन्न भएको धुसिनेका चाहिँ भूमि, त्यसपछि गएर चाहिँ नीलकण्ठ महादेव जीवजीमा चाहिँ कसरी त भन्दा नर्जाबाट यहाँ आएर चाहिँ थकाइ लाएर शिवजी विश्राम गर्नुभएकोले नीलकण्ठ भनेर यो ठाउँको नाम रह्यो जीवजीवे नीलकण्ठ। र त्यहाँ पनि पछि यस्तै अवसरहरू मिलाएर र यसै गरी चाहिँ अब झिबझिबे नीलकण्ठ भजन टोलीहरूलाई पनि यसै गरी तयार गरेर त्यही मन्दिरमा राखेर यस्तै कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने अनुरोध पनि म गर्न चाहन्छु। यहाँहरू मार्फत मेरो यो कोसेली हरि बोहरा गुरुज्यूमा चाहिँ पुगोस्, मैले चाहिँ यो अनुरोध गर्छु।
भगवानका प्यारा भक्तजन टोल बस्ती नै पीडितमा परे, विभिन्न रोगबाट पीडित भए, दिउँसै बाघ कराए, घर घरबाट बाघले बाख्रा खान थाले। यो के अचम्म, समाजमा के घटना घट्यो? समाजका सबै भक्तजनले खोजी नीति गर्न थाले। वास्तवमा यस्तो घटना किन घट्यो? समस्या के हो त? यसको समाधान हामीले कहाँबाट गर्ने? यस्तै यस्तै घटनाबाट धेरै भक्तजनहरू पनि पीडित हुनुहुन्छ। विशेष गरी त काम्ने चोप्ने ढल्ने रोगबाट पीडित भएका भक्तजनहरू धेरै भेटिन्छन्। त्यसै गरी यो रसुवा जिल्लामा पनि दिउँसै बाघले घर घरमा गएर बाख्रा खान थाले। समाजमा विभिन्न रोगबाट पीडित बन्न थाले। वास्तविक घटना के हो? किन भयो यस्तो? समस्या के हो? समस्याको समाधान कहाँ गएर खोज्ने? हस्पिटल जान्छौँ, विभिन्न उपचार गर्छौँ, एमआरआई गर्छौँ, बिआरआई गर्छौँ, तर समस्या समाधान हुँदैन। तर लास्टमा जान्छौँ हामी हाम्रै पुरानो रीतिरिवाज, धर्म संस्कार र संस्कृतिसँग केन्द्रित रहेर बुवा हजुरबा र जिजुबाले मानेका धर्मलाई खोजी गर्न थाल्छौँ। त्यस्तै घट्यो यो समाजमा पनि। हाम्रो तान्त्रिक विधिबाट हामीले खोजी गऱ्यौँ। ओढारभित्र भएका देवीमा चित्त नबुझेर घर घरमा बाघले बाख्रा खान थाल्यो। समाजमा विभिन्न रोगबाट पीडित बन्न थाले। अब यसको समाधान तान्त्रिक विधिबाट गर्छौँ। जान्ने धामी झाँक्री खोजियौँ। उक्त धामी झाँक्रीलाई कम्प आयो।
र देवी देवता बोलाए। देवी देवता अनि हाम्रा कुल पितृ उद्धार कार्यक्रम हामीले पनि जय होस् टिभीबाट गर्ने गरेका छौँ। तपाईँमा जस्ताको तस्तै देखाएका पनि छौँ र यो टोलमा पनि त्यस्तै भयो। हामीले कुल बोलायौँ अथवा देवी बोलायौँ। उक्त धामीको मुखारबिन्दुबाट कम्पाएर बोलेको शब्दलाई हामीले यस ठाउँमा गुफाभित्र देवी छन्, देवीको चित्त बुझेन, हामीले पूजाआजा गर्नुपर्छ अनि बल्ल हाम्रो समस्या समाधान हुन्छ भने त्यही मध्यनजर राख्दै हामीले गुफाभित्र खोज्न गयौँ। गुफाभित्र देवीको आकृतिबाट उत्पन्न भएका शिला भेट्यौँ। उक्त शिलालाई पूजापाठ गर्न त थाल्यौँ, तर हाम्रो बालकदेखि वृद्ध आमा बुवासम्म त्यो क्षेत्रमा गुफाभित्र जान सकेनन्। कसरी पूजाआजा गर्ने र दैनिक पूजापाठ कसरी गर्ने र देवीलाई कसरी भजन कीर्तनमा हामी खुसी बनाउने भन्ने टोल बस्तीले निर्णय गरे। उक्त निर्णयलाई मध्यनजर राख्दै हामीले हजार वर्ष पुरानो भएको यो वृक्ष मुनि ल्याएर स्थापना गऱ्यौँ र दैनिक हामीले यो स्थानमा भजन कीर्तनमा रमाउँछौँ। हाम्रो बुवा हजुरबा र जिजुबाले मान्दै आएका धर्म संस्कार पनि जोगाउनुपर्छ, हाम्रो पुर्खालाई पनि हामीले यो सिकाउनुपर्छ भन्ने महान उद्देश्यका साथ हामीले यो कार्य अघि बढिरहेका छौँ भनेका कुराकानी गुरुदेवको मुखारबिन्दुबाट बोलेका शब्द जस्ताको तस्तै राखेँ। ए होइन त गुरुदेव,
हजुर हजुर हजुर।
अन्त्यमा जय होस् टिभी हेरेर बस्ने भक्तलाई के भन्नुहुन्छ?
अब अन्त्यमा चाहिँ हाम्रो चाहिँ यो 7 प्रदेश 77 जिल्लाका सम्पूर्ण चाहिँ जय होस् टिभी हेरेर बस्ने भक्तजनहरूलाई म के अनुरोध गर्छु भने पहिला मेरो चाहिँ यहाँहरू सबैलाई चाहिँ मेरो नमस्कार टक्राउँछु उहाँहरूलाई। र त्यसैपछि चाहिँ अब कुना काप्चामा त्यसरी छल्ने, काम्ने, कम्प हुने र चाहिँ नबक्ने र दुःख पाएर बिरामी परिरहनु भएको छ भने यो जय होस् टिभी हेरेर यहाँ मार्फत हाम्रो श्रद्धेय हरि बोहरा गुरुज्यूसँग सम्पर्क राखेर आफ्नो शरीरको रोगलाई हटाउनु हुन पनि म अनुरोध गर्दछु।
हजुर
र यसै गरी कुना काप्चामा चाहिँ रहेका त्यस्तै मठ मन्दिरहरूको खोजी तलासी नभएर पनि त्यस्तो भएको हुनसक्छ।
हजुर
हामी चाहिँ हिन्दू परम्परालाई मानेका मान्छे हौँ। हिन्दू संस्कार अनुसार हाम्रा कुलपितृहरू, देवी देवताहरू, नागभूमि यी आदि अनादि हामीले बुझाउने गरेका छ र बुझाउनै पर्छ।
हजुर
र यहाँहरू सबै हाम्रो 7 प्रदेश 77 जिल्लाका सम्पूर्ण भक्तजनहरूले चाहिँ अब समयमा आफ्नो डाक्टरद्वारा, वैद्यद्वारा औषधि उपचार गर्दा भएन, तथ्य रिपोर्टहरू आएन भने अस्ति भर्खरै एउटा कहानी सुने चाहिँ सारा चाहिँ नि हेर्दाखेरि कतै केही रोग पनि आएन।
हजुर हजुर
अब वीर अस्पतालदेखि लिएर गएर चाहिँ यता टिचिङमा लगेर पनि हेर्दा कुनै रिपोर्टमा चाहिँ केही देखिएन। पछि गएर एकजना तान्त्रिक धामी कहाँ गएर चाहिँ हेरेर उहाँबाट चाहिँ केही विधान गरेर पठाएपछि सत्य तथ्य रोग पनि पत्ता लाग्यो भन्दा हाम्रो एकजना बिरामीले भन्नुभयो भने यस्तो रहेछ। र त्यसरी डाक्टर वैद्यबाट चाहिँ ठिक नभएका बिरामीहरूले चाहिँ हाम्रो श्रद्धेय हरि बोहरा गुरुज्यूसँग चाहिँ सम्पर्क गरेर आफ्नो शरीरको सुरक्षा गरिदिनु हुन म सबैमा विनम्र अनुरोध गर्दछु।
विशेष धन्यवाद गुरुदेव।
हस्, यहाँहरूलाई पनि यति टाढासम्म आएर रातिको निन्द्रा पनि घटाएर बिहानको खानालाई पनि बिर्सेर यहाँसम्म पाउ कष्ट गरेर आइदिनु भयो। हाम्रो यो चाहिँ कालिका 4 रुप्से पानीको चाहिँ अवस्थित माङकाली देवी कोटेश्वर महादेव मन्दिर, राधाकृष्ण श्री गणेश श्री सत्यनारायण भगवानको मन्दिरको प्राङ्गणमा उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई मेरो तर्फबाट चाहिँ मुरी मुरी नमस्कार टक्र्याउँदै यहाँहरूलाई पनि धन्यवाद टक्र्याउँदै म पनि चाहिँ आज चाहिँ बिदा हुन्छु यतिखेरको लागि। हस् त, नमस्कार।
भगवानका प्यारा भक्तजन, रामेछाप कल्याणकारी सङ्घमा आजीवन सदस्य बनेपछि के फाइदा हुन्छ त? वास्तवमा रामेछाप कल्याणकारी सङ्घ र जय होस् टिभीबाट के के फाइदा हामीले लिन सक्छौँ त? प्रेम प्रसाद पनेरुज्यू रामेछाप कल्याणकारी सङ्घको आजीवन सदस्य हुनुहुन्छ। उहाँले आजीवन सदस्यको माध्यमबाट हामीलाई यस क्षेत्रमा निमन्त्रणा गरे। रामेछाप कल्याणकारी सङ्घमा आजीवन सदस्य बनिसके तापछि हामीले विभिन्न टोल टोल र बस्ती बस्तीमा हामीलाई निमन्त्रणा गरिसकेपछि त्यो क्षेत्रमा रहेका मठ मन्दिरको संरक्षण कसरी गर्ने र जागरण कसरी गर्ने, विभिन्न मठ मन्दिरमा अखण्ड बत्ती कसरी बाल्ने र अखण्ड बत्ती बाल्नका लागि हामीले के के सुविधा दिन सक्छौँ भन्ने कुराहरू जय होस् टिभीबाट तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले तपाईँमाथि प्रत्यक्ष रूपमा भनेका भनाइ पनि हामीले राखेका छौँ। त्यसै कुरालाई मध्यनजर राख्दै रामेछाप कल्याणकारी सङ्घमा आजीवन बन्नुभएका प्रेम प्रसाद पनेरुज्यूको टोल बस्तीमा आएर हामीले यो अनौठो अचम्मको यो हजार वर्ष पुरानोको वृक्ष तपाईँमा जस्ताको तस्तै देखायौँ। मसँग पुनः अर्को गुरुदेव हुनुहुन्छ, म गुरुदेवतर्फ नै लागेँ। गुरुदेव हजुरलाई स्वागत छ जय होस् टिभीमा।
नमस्कार, मेरो नाम विष्णु प्रसाद देवकोटा।
हजुरको शुभ नाम? अहिले केमा व्यस्त हुनुहुन्छ?
म सामाजिक सेवामा व्यस्त छु अहिले। अनि
गुरुदेव, हजुर अहिले एउटा सामाजिक सेवामा लागेर धर्म कर्म संस्कार र संस्कृति जोगाउनुपर्छ। हाम्रो पुरानो रीतिरिवाज संस्कार र संस्कृतिलाई हामीले लोप दिन हुँदैन भनेर हजुरको टोल बस्तीमा रहेका सम्पूर्ण भक्तजनहरूलाई धर्म कर्म संस्कार र संस्कृतिको सिकाउँदै भजन कीर्तनमा रमाइलो गरेका दृश्यहरू मैले जय होस् टिभीमा देखाइरहेकी छु। आज यस क्षेत्रमा हामी काठमाडौँदेखि आइपुग्यौँ र यस क्षेत्रमा एकदम महत्त्वपूर्ण हजार वर्ष पुरानो वृक्ष देख्यौँ। यो वृक्षको कहानी अनि यस वृक्षको फेदमा राखेका देवी देवताको कहानी के होला गुरुदेव?
यो हामी दुईटा कुरोमा विश्वस्त छौँ, एउटा भौतिकवाद, एउटा आध्यात्मिकवाद।
हजुर हजुर हजुर
हामी भौतिकवादी मात्रै भएर पनि हुँदैन, आध्यात्मिकवादी मात्रै भएर पनि हुँदैन।
हजुर
र हामी चाहिँ आदि भौतिकवादी आदि आध्यात्मिकवादी। जस्तै हामी हस्पिटल जान्छौँ, शरीरमा रोग लाग्यो भनेर, तर हस्पिटलमा गयो व्यथा पत्तो लाग्दैन।
हजुर
त्यसमा फेरि हामी आध्यात्मिकवादमा हामी आउँछौँ।
हजुर हजुर
अनि आध्यात्मिकमा आउँछौँ, तपाईँ चिन्ता गर्छौँ, धामी लाउँछौँ, झाँक्री लाउँछौँ, झारफुक गर्छौँ, भगवान्को पूजा गर्छौँ।
हजुर
गयो हेरायो, उहाँ गएपछि देवी लायो भन्छन्, देवता लायो भन्छन्।
हजुर। हजुरलाई यो तान्त्रिक विधिबाट हेराउने कुरामा विश्वास कतिको छ?
त्यसमा तपाईँको लगभग 60% विश्वास लाग्छ मलाई, 60% नै विश्वास लाग्छ।
हजुर हजुर
किनभने त्यो हाम्रो यहीँ भइरहेको कुराहरू अहिले हाम्रो प्रेम गुरुले नै भन्नुभयो।
हजुर
यहीँ पनि यसको विशेषताको मुख्य गरेर तपाईँले एजेन्डा चाहिँ यहाँ मन्दिरको एजेन्डा लिएर आउनुभयो।
हजुर हजुर
यहाँ उहाँले नै अलिअलि भन्नुभयो, अब मभन्दा उहाँ फेरि उमेरले पाएको र केही भोटो बढी फाट्यो हुनाले उहाँलाई अलिक बढी जानकारी छ, उहाँबाट हामीले सिक्ने, उहाँले उहाँको बुवाबाट सिक्नुभयो। यहाँ चाहिँ थोरै हाम्रो बाहुन समुदायको, ब्राह्मण समुदायको बस्ती हो यो।
हजुर
तल गएपछि तामाङ समुदाय छ, माथि गएपछि तामाङ समुदाय छ। यहाँ आएको पुर्खाहरू यहाँ बस्दाखेरि कहीँबाट आउनुभयो होला, लगभग यहाँ आजभन्दा 200 वर्ष अगाडि यहाँ आउनुभयो।
हजुर
यो यहाँ आउँदाखेरि तपाईँको पहिला गाई पाल्ने रूपमा गाईको गोठ लिएर आउनुभएछ।
हजुर
गाई गोठ लिएर आएपछि यहाँ पुरै जङ्गल, यो खेतीपाती थिएन रहेछ त्यो बेला, पुरै जङ्गल, वस्तु चराउनको निमित्त यहाँ चाहिँ अन्यत्र ठाउँबाट गोठ यहाँ लिएर आएपछि यहाँ पानी कहीँ देखियो, त्यहाँ जङ्गलले पुरै बेस्ती गरेको, पानी नदेखियो कहीँ पनि, जङ्गल मात्रै भएको कारणले गाईहरू छोडियो।
हजुर
गाई एउटा हरायो। गाई हराएपछि कहाँ हरायो त गाई भन्नु उहाँ खोज्दै जानुभएछ। जाँदाखेरि योभन्दा माथि अलि माथि चाहिँ त्यो बेला चाहिँ हाम्रो आगो खन्ने कुवाहरूको चाहिँ त्यो बेला कुवाको थियो पानी, धाराको पानी खाइँदैन थियो, कुवा अनि चाहिँ छहराहरूको झरनाहरूको पानी खान्थ्यो।
हजुर
त्यहाँ गएर चाहिँ पानी खाइरहेको देखेपछि त्यो गाईको नाउँ रूपसी रहेछ।
हजुर
रूपसी गाईले चाहिँ पानी खाएको कारणले गर्दा ती पुर्खाले चाहिँ रूपसी गाईले पानी खायो भने रूप्सी पानी भनेर नामाङ्करण भएछ। बिस्तारै यहाँ चाहिँ पानीको स्रोतहरू देखेपछि उहाँले अलिअलि जग्गाहरू बिराउने खेतीपाती गर्न थाल्नु भएको छ र यहीँ बसोबास गर्नुभएछ किंवदन्ती अनुसार।
हजुर
त्यसरी बस्दै गएपछि अनि सपनामा चाहिँ उहाँले के देख्नुभयो भने, ओहो सपनामा चाहिँ कहिले चाहिँ कामेको देख्ने, कहिले चाहिँ गाई देख्ने, कहिले के देख्ने, नराम्रो सपनाहरू देख्नाले के भयो त यो भनेर उहाँ चाहिँ फेरि एउटा जान्ने त्यो बेलाको तान्त्रिक एउटा झाँक्रीहरू हठाँ, धामी झाँक्री हठाँ अथवा तपाईँ के भन्छ त्यसलाई ज्योतिष भठाँ, ज्योतिष भठाँ गएर मलाई यसो सपना बिग्रियो गुरु, के भयो होला, सपना गाईको वस्तु नि भर्किएको देख्छु, अनि को को कहिले बाघ भएर आएको देख्छु, कहिले चाहिँ अब मृग भएर आएको देख्छु, कहिले बाख्रा भएर आएको देख्छु भनेर सोद्धाखेरि उहाँ ज्योतिषले चाहिँ उहाँले धुलोटो कोरेर काहीँ के गरेर हेर्नुभयो होला।
हजुर
उहाँले हेर्दाखेरि चाहिँ होइन तपाईँहरूको त्यहाँ राम्रो बस्ती रहेछ, पानी भएको ठाउँ, पशुपालन व्यवसाय गरेर बस्नु भएको छ, तपाईँको नयाँ बस्ने सरेर आउनुभयो।
हजुर
उहाँले ज्योतिष ठ्याक्कै भन्नु तपाईँ त्यो ठाउँको स्थायी बसिन्दा होइन, तपाईँ चाहिँ नयाँ बस्ने सराई गरेर यहाँ गाई पाल्नको निमित्त त्यहाँ आउनुभएको रहेछ। तर त्यहाँ चाहिँ एउटा देवीको शक्तिवान देवी हुनुहुन्छ त्यहाँ। तपाईँले त्यो देवीको वास्ता नगरेको कारणले तपाईँले सपना बिग्रियो, तपाईँ गाईहरू तुहाउने, बाघहरूले आक्रमण गर्ने, विभिन्न रोगहरू खोरेतहरू लाग्ने त्यसो भएको छ।
हजुर
तपाईँको त्यहाँ गएर त देवी पत्ता लगाउनु कुन दिशापट्टि पर्छ त भनेर सोद्धाखेरि होइन तपाईँको गोठ राखेको पश्चिम दिशापट्टि चाहिँ कुनै एउटा डाँडो हुनुपर्छ भनेर भन्दैछ। उहाँहरूले पत्याउनु भयो ठ्याक्क पश्चिमपट्टि डाँडो पुर्खाले।
हजुर
अनि त्यो डाँडामा काहीँ ढाँड तपाईँको अलि धुन्दुरहरू छ होला भनेपछि हो छ। ल त्यो धुन्दुर हेर्दै जानुहोस्, यस्तो यस्तो खालको मूर्ति अलि आकृति भएको चाहिँ शिला छ, त्यो शिला पत्ता लगाउनुहोस् भने चाहिँ उहाँ पुर्खाले चाहिँ त्यो गाई पाल्ने हाम्रो पुर्खाले, यहाँ पौडेल पुर्खा हुनुहुन्छ, उहाँले चाहिँ त्यो ढाँड पुरै तपाईँ देउरालीबाट यो तल लामागाडेसम्म त्यो ढाँड खोज्दै जानुभयो।
हजुर
खोज्दै जाँदा जाँदै लम्पसा उहाँले चाहिँ चारै हात खुट्टा टेकेर जानुभयो। अनि यहाँ माथि एउटा धुन्दुर अहिले पनि अवस्थित छ, त्यहाँ हामी जान सक्छौँ, कठिनले जान सक्छौँ।
हजुर
महिलाहरू अब त्यस्तै बालबालिका जान सक्नुहुन्न, रोगी मान्छेहरू, अलिक शक्तिशाली मान्छेहरू जान सकिन्छ।
त्यहाँ गएर हेर्दा यो आकृतिको, यो अहिले यहाँ छ, हजुरले यहाँ हेर्न सक्नुहुन्छ, यो आकृतिको शिला त्यहाँ भेटाएपछि त्यो शिलालाई त्यहीँबाट ल प्रभु आजसम्म मैले जानिनँ, म पनि यहाँको स्थायी बासिन्दा होइन, गाई पाल्नको निमित्त यहाँ आएको, गोठ राखेर म बसेँ, पानी पनि यहाँ पत्तो लाग्यो, अब हजुरको चाहिँ प्रार्थना गर्छु भने त्यो दिनबाट उहाँको सपना राम्रो सपना देख्न थाल्नुभयो।
हजुर हजुर
गाई बस्तुहरू पनि तपाईँको वर्षौनी ब्याउने, बाछा बाछीहरू नमर्ने, गर्भपतन नहुने भएर उहाँले चाहिँ एकदम राम्रो हुन थालेपछि अब त्यहाँ त समस्या आयो फेरि, अप्ठ्यारो ठाउँ, त्यो अप्ठ्यारो ठाउँमा कसरी जाने त भनेर फेरि त्यही ज्योतिष कहाँ उहाँ जानुभयो।
हजुर
हे गुरुदेव समस्या पऱ्यो, पूजा आज त दैनिकी गर्नु पाए जस्तो लाग्ने, इच्छा लाग्ने हामीलाई त भनेपछि त्यसो भएदेखि उपयुक्त ठाउँ साधन तल चाहिँ हाम्रो वृक्ष छ। अनि कस्तो छ वृक्ष भन्दा त्यो वृक्ष चाहिँ लगभग 700-800 वर्ष भएको हुनुपर्छ, त्यस्तो वृक्ष छ, चिलाउनेको बोट छ त्यहाँ वृक्ष, त्यहाँ चाहिँ अब अलिकति जमिनहरू चाहिँ सम्मै जमिन छ भनेपछि ल ठिक छ।
हजुर हजुर
अनि उहाँले चाहिँ के हेर्नुभयो, उहाँको चाहिँ तान्त्रिक विद्याबाट हेरेपछि ल त्यहाँ लिएर गएर त्यसलाई चाहिँ पूजा आजादी गर्नुहोस्, स्थानान्तरण गर्नु मिल्छ ल तपाईँहरूले भन्ने यही शिला यहाँ हो अहिले देखिरहेको शिलालाई र कोटेश्वर महादेवलाई लिएर आएर उहाँले चाहिँ आजभन्दा 200 वर्ष, लगभग 200 वर्ष अगाडि यहाँ स्थापना गरेर पूजा आराधनाहरू गर्न थाल्नुभयो।
हजुर
त्यही उहाँले गरेको पूजाले उहाँले वर्ष एकचोटि गर्नुभएको छ। फेरि हाम्रो फेरि दोस्रो पुस्ताले चाहिँ होइन, दसैँको फुलपातीमा त किन पूजा गर्ने, हामी अब चैते दसैँको फुलपातीमा पूजा गर्ने भनेर फेरि दोस्रो पुस्ताले दुईपटक हाम्रो बडा दसैँ र चैत दसैँ दुईचोटि हामी फुलपाती पूजा गर्छौँ।
हजुर। वर्षको दुई पटक दसैँमा। हजुर, बडा दसैँ, चैते दसैँ। हजुर
अनि यहाँ अहिले पनि तपाईँको वस्तु मर्नै आँट्यो, अन्तिम अवस्था छ, वर्ष चारवटा चाहिँ हातखुट्टा फाल्यो र मर्नै आँट्यो भने हे देवी महाकाली देवी म हजुरलाई पूजा गर्छु, एउटा बलि दिन्छु, म बोको दिन्छु भनेर भन्यो भने त्यो पशुहरू जुरुक्क उठेको पनि यहाँ हामीले हाम्रो नजर देखेका छौँ, हामीलाई प्रत्यक्ष देखेका छौँ।
हजुर। प्रत्यक्ष देख्नु भएको छ?
ल परमेश्वर हे महाकाली देवी यो पशुलाई उठाइदिनुहोस्, म यहाँ योबाट जन्मेको बच्चा दिन्छु, के पाठो चाहिँ तपाईँलाई चढाइदिन्छु भनौँ भने जुरुक्कै उठेर घाँस खान थालेछ। हाम्रो प्रत्यक्ष उहाँहरूलाई थाहा छ।
अच्छा अच्छा,
हजुर
यो चाहिँ अरूसँग परा के अरे बुढापाकाहरूसँग सोध्नु भने आँखाले हाम्रो आँखाले
हजुर, आफ्नै आँखाले देख्नुहुन्छ।
प्रष्ट
देखाएको छ, प्रष्ट देखाएको छौँ। त्यो चाहिँ पट्ट पट्ट हुन्छ।
अनि गुरुदेव, यस क्षेत्रमा दिउँसे बाघ आएर बस्छ, कराउँछ भनेको चाहिँ यो कुन कुन समय?
यो दिउँसै बाघ आएर बस्ने समय चाहिँ यो मन्दिरलाई चाहिँ माथिबाट यहाँ नसारुन्जेल र मन्दिर पत्तो नलागुन्जेल, भगवान्को यो शिला पत्तो नलागुन्जेल आउँथ्यो।
हजुर
र अनि त्यो बेला चाहिँ आउँथ्यो रे, हामीले प्रष्ट सुत्यो रे देखाएको छैनौँ बाघ त्यो, तर हाम्रो बाघहरूले करा आवाज त अहिले पनि सुन्छौँ हामीले।
हजुर। कराएको आवाज सुन्नुभएको छ? अहिले पनि कुन कुन समयमा कराउँछन्?
हाम्रो के हुन्छ भने जुठो सुत्केरी यताउति परेर चाहिँ हामीले यो पूजा विधि कहीँ बिग्रियो, आज पूजा गऱ्यौँ फुलपातीको त्यो पूजा विधि बिग्रियो भने त्यही दिन राति यहाँ कराउँछ बाघ प्रत्यक्ष रूपमा। त्यो
पूजा विधि बिग्रियो, यस ठाउँमा पूजा गर्दा पूजाको विधि बिग्रियो र तरिका सिस्टम बिग्रियो भने बाघ कराउँछन्।
बाघ करायो, ठ्याक्कै बाघ कराउँछ। हामीले ल के भयो ल बिग्नु पऱ्यो भनेर फेरि पुनः पूजा गर्छौँ, फेरि त्यो दिनबाट कराउँदैन।
यसको पूजा विधि बिग्रियो र क्षमा आर्चना माग्नु पर्यो भने कसरी गर्नु सकिन्छ?
हामी पुनः अब के के गर्ने गरेको थियौँ पोहोर साल, त्यो सम्झिन्छौँ, कहिले बिर्सिन्छ पनि, सबै बुढापाकाहरू कहिले बिरामी सिरामी भएर आ हुनुहुन्न।
हजुर हजुर।
अनि हामीले युवा पुस्ताहरूलाई त्यति के हो र भन्ने कुरो हुन्छ, त्यसले गर्दा फेरि पुनः जब बुढापाकाहरू आएर यसो गर्नुपर्छ भनिन्छ, पूजा गरेपछि ठिक हुन्छ,
पूजा गरेपछि त अनि ठिक हुन्छ।
पूजा गरेपछि ठिक हुन्छ।
ठिक हुन्छ, ठिक हुन्छ।
ठिक हुन्छ, ठिक हुन्छ।
यो सत्य घटना हो।
सत्य सत्य आयो।
सत्य घटना हो यो।
किनभने हामीले चाहिँ जुन बोको खोज्न हिँड्यौँ, बोको खोज्नु बलि पूजा गर्ने गरेछ, बोको खोज्न हिँड्यो, बोको दिएनन्, पहिला दिए, पछि चाहिँ सस्तो भयो भनेर दिएनन् होइन। र हामीले अन्तै बोको खोजेर लिएर आएर यहाँ पूजा गऱ्यौँ। बेलुका बाघ लिएर त्यो बोको टक्लै खायो त हाम्रै ठाकुरको।
तपाईँले प्रत्यक्ष आँखाले देख्नुभयो?
चाहिँ हाम्रो मैले देखेपछि समाजले देखेको कुरो यो यहीँ गाउँमै।
हजुर। गुरुदेव, यस क्षेत्रमा बलि पूजा गर्नु पर्यो भनेर बोका खोज्नुभयो, बोका धनीले हजुरहरूलाई बोका दिने निश्चित भयो, अनि पछि दिनु भएन, त्यो अन्त्यबाट बोको किनेर ल्याउनु भयो, यस क्षेत्रमा पूजा गर्नुभयो, सो ठाउँमा गएर दिउँसै गएर बाघले बाख्रा खाइदियो।
हजुर खोजी भयो, दिनु भएन, ल्यायौँ। बेलुका गएर झ्याप्पै मुन्टिया बेपत्ता बनाइदियो। त्यहाँबाट के भयो भन्नु होला भने यी यहाँ घरै छ, अझ यहाँ पूजा गर्ने गरेर थियो, अलिकति मनमुटाव भएछ बोको खोज्नुमा, पूजा गरिदिन्छन्। बेलुकाको 4 बजे त्यहाँबाट गोरुको बर 18 महिना गोरुको बर पछारे गरो, यही हो ड्याङड्याङ्गै। ल अब त्यो भइसकेपछि अनि यहाँ पूजा गर्ने, त्यो वर्ष दिनमा पूजा गरेन भने यो डाँडा आएर यही देव पहिला स्थापना त्यहाँ पूजा गर्ने ठाउँमा डाँडा आएर अनि गर्जिने ग्रङ ग्रङ त्यही। अनिखेरि हामीले चाहिँ अब पूजा गर्छौँ भनेर आएर यहाँ पूजा गरिदिएपछि अह केही विघ्न बाधा नगरिकन उहाँ सवारी हुनुहुन्थ्यो। र सबै यहाँ आस्थावान भएर चाहिँ यो संस्कृतिलाई, देवीलाई, भगवतीलाई, सम्पूर्ण देवताहरूलाई चाहिँ आस्था बढाएर चाहिँ हरिकीर्तन गाउन थालेपछि सबै कुराको शान्ति भयो। रोग व्याध पनि अन्तखेरि यहाँ धेरै नै निम्न भयो हेर्नुहोस्, र धेरै शान्ति भएको छ र सबै एक मन पनि भएको छ, हरिकीर्तनप्रति संस्कारप्रति आस्थावान पनि छ र सबै राम्रो लागेको छ, विश्वास लागेको छ। हामी भगवान्प्रति आस्थावान छौँ।
भगवान्का प्यारा भक्तजन, अदृश्य शक्ति हुँदैन भन्छौँ नि, कहाँ हुन्छ देवी देवता?
छ।
हामीले ढुङ्गालाई पूजा गरेर के हुन्छ र भन्छौँ नि हामी, होइन त? यिनै कुराहरूलाई मध्यनजर राख्नु त कस्तो अचम्मको शक्ति। जहाँ पूजा विधि बिग्रियो त्यहाँ दिउँसे बाघ गर्जिन्छन् रे। जहाँ देवीलाई भनेर भाकल गरेको बोका थिए तर दिएनन्। विशेष गरी अदृश्य शक्तिलाई हामी विश्वास गर्दैनौँ, तर यो रसुवा जिल्लामा भएको यो कालिका गाउँपालिका वार्ड नम्बर 4 मा भएको यो अचम्मको अदृश्य कुराकानी र प्रत्यक्षवासीले देखेका कुराकानी तपाईँ माझ जस्ताको तस्तै राखेँ। देवीलाई भाकल गऱ्यौँ, बोका किन्न गयौँ, बोकालाई हामीले रेडी गऱ्यौँ, तर घर धनीले बोका धनीले हामीलाई पछि सो बोका दिनु भएन। बोका नदिइसकेपछि हामी अर्को ठाउँमा गएर देवीको पूजाका लागि बोका ल्यायौँ, देवीलाई पूजापाठ गऱ्यौँ, तर सो बोका पुनः बेलुका बाघले गएर प्रत्यक्ष खाएको हाम्रो आँखाले देख्यो। जुन देवीलाई भनेर भाकल गरेका सस्तो पर्यो, पैसा कम भयो भनेर घरधनीले हामीलाई बोका त दिएनन्, तर त्यो बोका पुनः बाघले आएर प्रत्यक्ष खाएको हाम्रो आँखाले देख्यो। कस्तो अचम्मको कुरा सुनाउनु भयो गुरुदेवहरूले। तपाईँ पनि धर्म कर्म संस्कार अनि संस्कृतिप्रति विश्वास त गर्नुहुन्छ या गर्नु हुँदैन? यदि गर्नु हुँदैन भने यो कुराले तपाईँ पक्कै पनि विश्वास गर्नुहुन्छ। यो अदृश्य शक्ति महान छ। देशको विभिन्न टोल टोल बस्ती बस्तीमा गएर मठ मन्दिरको संरक्षण गर्नुपर्छ, अखण्ड दीप प्रज्वलन गर्नुपर्छ। हामीले हाम्रो धर्म संस्कार र संस्कृति हामीले जोगाउनुपर्छ भन्ने जय होस् टिभीको मूल उद्देश्यका साथ हामी रसुवा जिल्लामा आयौँ। यस रसुवा जिल्लामा आइसकेपछि अनौठो हजार वर्ष पुरानो यो वृक्ष अनि यो टोल बस्तीमा घटेका अनौठो घटनाहरू तपाईँमा जस्ताको तस्तै सुनायौँ र देखायौँ। तपाईँहरूलाई जय होस् टिभीबाट प्रसारण हुने कार्यक्रम के कस्ता लाग्छन् र आगामी दिनमा पनि तपाईँको टोल बस्तीमा यस्तै अनौठो घटनाहरू घटिरहेका छन् र तपाईँको टोल बस्तीमा पनि यस्तै अनौठा मठ मन्दिरहरू रहेका छन् र तपाईँको टोल बस्तीमा मठ मन्दिरको जागरण गर्नुपरेको छ, तपाईँको टोल बस्तीमा पनि मठ मन्दिरको संरक्षण गर्नुपरेको छ। यस क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउने इच्छा छ भने आजै सम्पर्क गर्नुहोस्। स्क्रिनमा बगिरहेको जय होस् टिभीको नम्बरमा कल गर्नुहोस् र आफ्नो टोल बस्तीको नाम ठेगाना दर्ता गर्नुहोस् भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा तपाईँहरूमा नयाँ प्रस्तुतिको साथमा यस्तै यस्तै नयाँ प्रस्तुति अनि विभिन्न टोल बस्तीमा गएर गुरुदेवसँग गरेका संवादका कुराकानी, हाम्रो धर्म संस्कार र संस्कृति जोगाउनुपर्छ भन्दै लागेका भजन कीर्तन र बिरामीसँगका संवादका कुराकानी ल्याउने बाचाका साथ क्यामेरामा साथ दिनुहुने विवेक पाठक भाइलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस् त, जय होस्।
परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब